राष्ट्रिय परिवर्तन पार्टी उज्यालो नेपाल पार्टीका तर्फबाट मोरङ जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार बनेकी दुर्गा कुमारी तामाङको समर्थनमा भव्य र्याली तथा सचेतनामूलक नाटक प्रदर्शन कार्यक्रम सम्पन्न भएको छ।
शिक्षा, खानेपानी, मोरङ जिल्ला र देशको दिगो विकास उहाँको लक्ष्य हो। यदि तपाईँ सुशासन र इमान्दार राजनीति, शून्य भ्रष्टाचार र उज्यालो भविष्य चाहनुहुन्छ भने बाँसुरी चुनाव चिन्हमा भोट गरी दुर्गा कुमारी तामाङलाई अत्याधिक बहुमतको साथ।
मोरङ 1का विभिन्न टोलटोलबाट सयौंको सहभागितामा निकालिएको र्यालीले बजार क्षेत्र परिक्रमा गर्दै स्वच्छ राजनीति, पारदर्शिता र समृद्धिको सन्देश प्रवाह गरेको थियो। सहभागिताहरूले परिवर्तनको पक्षमा नाराबाजी गर्दै युवा शक्ति नै देशको भविष्य भएको उल्लेख गरेका थिए। नाटकमा जेनजी आन्दोलनका सन्देश कार्यक्रमको मुख्य आकर्षकका रूपमा प्रस्तुत गरिएको थियो। नाटकमा भदौ महिनामा भएको जेनजी आन्दोलनलाई विशेष रूपमा समेटिएको थियो। नाटकले जेनजी पुस्ताले भोगेका निराशा, बेरोजगारी र अवसरको अभाव र सामाजिक अन्यायका कारण सडकमा उत्रिनु परेको अवस्था चित्रण गरेको थियो। विशेष गरी आन्दोलनका क्रममा भएका डरलाग्दा मृत्यु र युवाहरूले दिएको बलिदानलाई भावुक ढङ्गले प्रस्तुत गरेको थियो।
उज्यालो नेपाल पार्टीका साझा उम्मेदवार दुर्गा कुमारी तामाङज्यूलाई बाँसुरी चुनाव चिन्हमा मत गरी अत्याधिक मतले विजयी। शिक्षा, खानेपानी, मोरङ जिल्ला र देशको दिगो विकास उहाँको लक्ष्य। राजनीति पदका लागि होइन, सेवाको लागि हो। कृषि, रोजगार, स्वास्थ्य, शिक्षा, खानेपानी, मोरङ जिल्ला र देशको दिगो विकास उहाँको लक्ष्य हो। यदि तपाईँ सुशासन र इमान्दार राजनीति, शून्य भ्रष्टाचार र उज्यालो भविष्य चाहनुहुन्छ भने बाँसुरी चुनाव चिन्हमा भोट गरी दुर्गा कुमारी तामाङलाई अत्याधिक बहुमतको साथ विजयी बनाउनुहोस्। होइन, राजनीति जीवन हो। मोरङ क्षेत्र नम्बर 3 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब परिवर्तन
उज्यालो नेपालका नायक कुलमान घिसिङ।
यतै बस्नुहोस्, यतै लहरे उता।